जय मसीह तपाईँहरू सबैलाई। म नेहेमिया बस्नेत, हाल म अमेरिकाको टेक्सासको अस्टिन भन्ने सहरमा छु र लिभिङ होप चर्चमा एउटा पास्टरी सेवाकाई मैले गरिराखेको छु।
सबैजनालाई जय मसीह। मेरो नाम अमर लिम्बू र हालै म न्युयोर्कको युटिका सिटीमा नेपाली कम्युनिटी चर्चमा एउटा अगुवाको काममा म गरिरहेको छु। र आज चाहिँ हामी विशेष गरी आदरणीय पास्टर नेहेमियासँग एउटा स्थानीय मण्डलीको विषयमा हामी केही बात गर्न गइरहेका छौँ। पास्टरजी, हामीलाई लोकल चर्च अथवा स्थानीय मण्डली जब यो शब्द सुनिन्छ, यो शब्द सुन्दै गर्दाखेरि धेरैकोमा विभिन्न परिभाषाहरू छन् स्थानीय मण्डलीको विषयमा। सो तपाईँलाई के लाग्छ होला, अहिले एउटा प्रश्नै गर्ने हो भने, एउटा कुरामा बात गर्ने हो भने स्थानीय मण्डली चाहिँ के होइन होला त?
तपाईँले धेरै राम्रो प्रश्न गर्नुभयो। सर्वप्रथम त म तपाईँहरूलाई भेटेर पनि एकदमै खुसी भइरहेको छु, आशिषित महसुस मलाई भइराखेको छ। अब एउटा यो स्थानीय मण्डलीको बारेमा हामीले हेर्ने बेला मानिसको दृष्टिकोणले भन्दाखेरि पनि स्थानीय मण्डली भनेको के हो भन्ने कुरा चाहिँ हामीले खुद प्रभु येशू ख्रिस्टको वचनबाट नै हामीले के हो भनेर हेर्नुपर्ने हुन्छ। तर अब के होइन भनेर हेर्दाखेरि चाहिँ अब अहिले स्थानीय मण्डलीलाई विभिन्न सङ्घ संस्था जस्तो गराएर ल्याइएको छ, संस्थाकरण गरिएको छ, अनि एउटा गाह्रो र आवश्यकता पर्दाखेरि सहायता पाउने ठाउँहरू जस्तो मात्रै गराइएको छ, होइन? मर्दा पर्दा बिहेबारी गर्दाखेरि हामीलाई यहाँबाट सहायता हुन्छ भन्ने ठाउँ अनुसारले पनि लिएको छ। अनि अर्को कुरा, मेरो सबै मान्छेहरू अब चर्चमा जान्छन्, मण्डलीमा जान्छन्, म मात्रै एक्लै रहेको छु समाजमा। त्यस कारणले गर्दाखेरि मेरो सहायता पाउने ठाउँहरू कतै पनि छैन। त्यस कारणले गर्दाखेरि म मेरो मानिसहरूसँग, परिवारसँग म मण्डलीमा जान्छु, जहाँनिरबाट सरसहायताहरू पाइन्छ भन्ने खालको त्यो खालको दृष्टिकोण र धारणा छ। मलाई लाग्छ सायद मण्डलीलाई त्यसरी हेरिनु हुँदैन।
तपाईँले भन्दै गर्दाखेरि अहिलेको समयमा हेर्ने हो भने हामी देख्छौँ र सुन्ने पनि गर्छौँ कि कतिजनाले यसरी पनि भनेको कुराहरू म सम्झन्छु। स्थानीय मण्डली भनेको चाहिँ एउटा यस्तो ठाउँ हो जहाँ गएर म मेरो कलाहरूलाई, खुबीहरूलाई म देखाउँछु, होइन? कतिजनाले त्यो पनि भन्छन् भने कतिजनाले यो पनि भन्छन् कि स्थानीय मण्डली भनेको चाहिँ कफी खाने ठाउँ हो, होइन? कतिजनाले भन्ने गर्छन्, अब जवानहरूको माझमा हेर्ने भने मण्डली भने स्थानीय मण्डली चाहिँ त्यो हो जहाँनिर म मेरो पार्टनरलाई भेटाउँछु भन्ने खालको पनि सुनिन्छ र धेरैले यसरी पनि बुझेका छन् स्थानीय मण्डली को विषयलाई हेर्दै गर्दाखेरि चाहिँ। जे होस्, तपाईँले राम्रो कुराहरू निकाल्नुभयो यो स्थानीय मण्डली के होइन भन्ने विषयलाई लिएर। तपाईँ र मैले बात गर्दै गर्दाखेरि यो एउटा विषयलाई पनि यहाँनिर एड गर्नु नै पर्छ होला। हामीले केही स्थानीय मण्डली होइन भनेर अहिले हामीले हेऱ्यौँ। अब स्थानीय मण्डली चाहिँ के होला त? किनकि धेरैजनाले जुन परिभाषाहरू अघि तपाईँ र मैले बात गऱ्यौँ, अब स्थानीय मण्डली चाहिँ अब के हो त? अब बाइबलीय दृष्टिकोणबाट हेर्ने हो भने चाहिँ स्थानीय मण्डली चाहिँ के चाहिँ होला त?
यो प्रश्नको जवाफ दिँदाखेरि नि पास्टरजी,
हजुर,
मलाई एक प्रकारले हृदयमा धेरै ठुलो भारी पनि हुन्छ, पीडा पनि हुन्छ क्या। किनकि मलाई लाग्छ सायद तपाईँ हामी हिजो अस्तिको दिनहरूमा हामी त्यही ठाउँमा थियौँ जहाँ मण्डलीको नाम चाहिँ थियो, तर वास्तवमा हामीले मण्डली भनेको कुरा के हो भन्ने कुरा बुझेको थिएन। तर पनि प्रभुले हामीलाई कसरी कसरी ती ठाउँहरूबाट उठाउनु भयो, त्यसको लागि हामी प्रभुलाई धन्यवाद दिन्छौँ। र अहिले यो अवस्थामा आएर खुद ख्रिस्ट आफै जो मण्डलीको दुलहा हुनुहुन्छ, जो शिर हुनुहुन्छ, उहाँले नै भनेअनुसार, उहाँको वचनअनुसार हामीले हेर्दाखेरि मण्डली त एकदमै अचम्मको कुरा रहेछ नि पास्टरजी। जस्तो एफिसीकै हामीले अध्याय 2 को 19, 20, 21 पदहरू हामीले हेऱ्यो भने परमेश्वरको घराना भन्छ हो पास्टरजी,
हजुर।
जहाँ प्रभु वास गर्नुहुन्छ, परमेश्वरको वास स्थान भन्छ क्या, जसलाई प्रभु येशू ख्रिस्टले क्रुसमा गएर आफ्नो रगत बगाएर छुटकाराको मूल्य तिरेर संसारबाट बचाएर अलग गर्नुभएको छ धर्मी जनहरू। यति कुरा भन्दै गर्दाखेरि मलाई हृदय भारी चाहिँ कहाँ हुन्छ भन्दाखेरि अहिलेको मण्डलीहरूले यो कुराहरू सबै कुराहरू बुझ्नु सकेको छैन क्या।
हजुर।
त्यहाँनिर चाहिँ मलाई साह्रो मन दुख्छ।
तपाईँले भन्दै गर्दाखेरि मलाई पनि एउटा कुरो के जोड्न मन पर्यो भन्दाखेरि, जब स्थानीय मण्डलीको विषयलाई लिएर स्थानीय मण्डली के हो त, लोकल चर्च के हो त भनेर त्यसको परिभाषा बाइबलबाट हेर्दै गर्दाखेरि जुन कुरा तपाईँले एफिसीको पुस्तकबाट कोट गर्नुभयो, अनि त्यसरी नै एकजना व्यक्ति हुनुहुन्छ, एकजना थियोलोजन ईश्वरशास्त्री व्यक्ति हुनुहुन्छ, चार्ल्स स्पर्जन। मलाई उहाँले भनेको साह्रै नै मनपर्छ। उहाँले यसरी भन्नुहुन्छ कि स्थानीय मण्डली भनेको चाहिँ यो संसारमा परमेश्वरको सबैभन्दा मुटुको स्थान हो, डियरेस्ट प्लेस पनि भन्छ होइन। चार्ल्स स्पर्जनले त्यसरी भन्नुहुन्छ, परमेश्वरको त्यो डियरेस्ट प्लेस चाहिँ उहाँ स्थानीय मण्डली हो भनेर। अर्को एउटा तपाईँले भन्दै गर्दाखेरि एउटा परिभाषालाई मैले पढिरहेको थिएँ केही समय अगाडि। एकजना रिफर्मड थियोलोजनले उहाँले यसरी भन्नुहुन्छ कि स्थानीय मण्डली भने चाहिँ पवित्र स्थान हो, जहाँ परमेश्वरको जनहरू भेला हुने ठाउँ र उनीहरू चाहिँ परमेश्वरको वचन र ख्रिस्टद्वारा छुट्याइएको, बोलाइएको, जो चाहिँ ख्रिस्टको शरीरमा एक भएको, जहाँ चाहिँ ख्रिस्ट हाम्रो शिर हुनुहुन्छ भन्ने एउटा परिभाषा मैले हेर्दै थिएँ।
एकदमै। अनि
अनि सो जे होस्, तपाईँले जुन कुरो परिभाषा भन्नुभयो, यो परिभाषा हेर्दै गर्दाखेरि तपाईँलाई के लाग्छ अहिलेको समयमा स्थानीय मण्डलीमा हामी धेरै त्यसको उद्देश्यहरूको विषयमा हामीले देख्छौँ, धेरै मान्छेले विभिन्न स्थानीय मण्डलीको उद्देश्यहरू भन्ने गर्छन्। तपाईँलाई के लाग्छ स्थानीय मण्डलीको उद्देश्यहरू के होला?
यसलाई एउटै वाक्यमा भन्नुपर्दा नि पास्टरजी, मलाई स्थानीय मण्डलीको उद्देश्य यो लाग्छ कि स्थानीय मण्डलीको उद्देश्य भनेकै उनको उद्धारकर्ता मुक्तिदाता येशू ख्रिस्टकै महिमा गर्नु हो। हेर्नुहोस् है, उहाँलाई नै महिमा गर्नु, उहाँलाई नै चिनाउनु र उहाँ र उहाँकै वचनमा रहेर जिउनु र हाम्रो उद्धारकर्ता चाहिँ उहाँ हो भनेर संसारमा चिनाउनु नै स्थानीय मण्डलीको उद्देश्य हो। त्यही भएर त वचनले पनि के भन्नुहुन्छ भन्दाखेरि तिमीहरू मेरो लागि संसारको नुन र ज्योति हो भन्नुहुन्छ क्या।
मलाई चाहिँ अर्को कुरा पास्टर चाहिँ के पनि लाग्छ भन्दाखेरि, म विचार गर्छु र त्यो चाहिँ के हो भन्दाखेरि, जब स्थानीय मण्डलीको बुझाइ र बाइबलीय दृष्टिकोणबाट स्थानीय मण्डली भनेको चाहिँ के हो भन्ने कुराको परिभाषा र बुझाइ जब गलत हुन्छ, तब विश्वासी र मण्डलीको उद्देश्य पनि मलाई गलत हुन्छ जस्तो लाग्छ। उदाहरणको लागि लिएर अहिलेको समयमा हामी हेर्ने हो भने स्थानीय मण्डलीको उद्देश्य के भइदिएको छन् भन्दाखेरि मण्डलीको अगुवालाई उचाल्ने ठाउँ भइसकेका छन्। मण्डलीको उद्देश्य, मण्डलीको अर्को उद्देश्य के भइसकेका छन् भन्दाखेरि जवानहरूको ट्यालेन्टहरूलाई उठाउने होइन उद्देश्य यो भइसकेका छन्। अनि मैले भन्नु खोजेको चाहिँ के हो भन्दाखेरि स्थानीय मण्डलीको शिर जो ख्रिस्ट हुनुहुन्छ मण्डलीको हराइसकेका छन्।
राइट,
यो पनि मलाई चाहिँ एक प्रकारको हाम्रो मण्डलीमा समस्या नै लाग्छ। तपाईँले भने जस्तो नै विशेष गरी स्थानीय मण्डलीको मेन उद्देश्य भनेको नै ख्रिस्टलाई उचाल्नु, परमेश्वरको महिमा उहाँलाई मात्र उचाल्ने हो जस्तो लाग्छ।
राइट,
यो विषयमा तपाईँलाई के लाग्छ?
त्यही नै हो नि, किनकि मण्डलीको शिर सब्सटेन्स भनेकै येशु ख्रिस्ट हुनुहुन्छ अनि मण्डलीले उचाल्नु पर्ने नै उहाँलाई हो। जब जब मण्डली यदि येशु ख्रिस्टभन्दा टाढा जान्छ, उहाँको सुसमाचारभन्दा टाढा जान्छ, त्यहाँनिर अरू विभिन्न कुराहरूले ठाउँ लिइहाल्छ क्या। त्यही भएर अहिलेसम्मको मेरो एउटा स्ट्रगल पनि, अब जस्तो हाम्रो मण्डलीमा पनि मभन्दा ठुला बडा आमा बुवा दाजु भाउजूहरू आन्टीहरू हुनुहुन्छ, कति भाइ बहिनीहरू पनि हुनुहुन्छ। म चाहिँ उहाँहरूलाई बार बार रिमाइन्ड चाहिँ के गराउँछु भने, मण्डली तपाईँ कुनै पास्टरको मण्डली होइन, तपाईँ नेहेमियाको मण्डली होइन, तपाईँ ख्रिस्टको प्रजा हो, ख्रिस्टको धन हो तपाईँ, उहाँको रगतले किनेको।
हजुर।
त्यस कारणले तपाईँहरूको एउटै उद्देश्य यही हो कि ख्रिस्टलाई दिनदिनै चिन्नु, ख्रिस्टलाई अझै धेरै महिमा गर्नु र उहाँको वचनले भनेअनुसार जिउँदै उहाँलाई महिमा गर्दै अरूलाई पनि चिनाउनु, त्यही नै हो।
अब अर्को कुरो तपाईँले बोल्दै गर्दाखेरि अर्को कुरो चाहिँ स्थानीय मण्डलीको उद्देश्यको कुरो हेर्दै गर्दाखेरि चाहिँ विशेष गरी स्थानीय मण्डलीको उद्देश्य भनेको ख्रिस्टलाई महिमा दिनु र परमेश्वरलाई उचाल्नु।
एकदमै।
तर अहिले के पनि हामी देख्छौँ भन्दाखेरि अहिलेको समयमा स्थानीय मण्डलीको उद्देश्य कतिचोटि मण्डलीको अगुवाहरूले पनि जब वचन बोल्दै गर्दाखेरि ख्रिस्टलाई उचाल्नुको सट्टामा, ख्रिस्टलाई र सुसमाचारलाई केन्द्र बनाउनुको सट्टामा धेरै ठाउँमा हामी यो देख्ने गर्छौँ कि दाउदलाई सेन्टर बनाइरहेको हुन्छन्, धेरैजनाले मोसालाई सेन्टर बनाइरहेको हुन्छ, धेरैजनाले अब्राहमलाई सेन्टर बनाइरहेको हुन्छ, उचालिरहेका हुन्छन्।
राइट।
यति मात्र होइन, कतिजनाले त कतिवटा मण्डलीहरूमा कतिजना अगुवाहरूले आफ्नो एक्सपिरियन्स होइन, अनि अर्को कुरा चाहिँ मैले सेवकाई गर्दाखेरि यस्तो खेदो खाएको छु, सुसमाचार सुनाउँदाखेरि म त्यो ठाउँमा त्यो गाउँमा पहिला मेरो समयमा मैले यस्तो गरेको छु भनेर उनीहरूले आफ्नो अनुभवहरूलाई उचालिरहेको पनि हामी देख्छौँ। अनि मेरो विचारमा चाहिँ यो कुराहरू सुन्दै गर्दाखेरि, यो कुरालाई हेर्दै गर्दाखेरि के लाग्छ, यो कतिको उद्देश्यमा सही उद्देश्य हो भन्न सकिन्छ होला त?
मलाई त्यो बाइबलले उद्देश्य कतै पनि लाग्दैन। जस्तो अघि बिहान पनि हामीले कुरा गर्दै थियौँ हाम्रो मिलन ब्रदरसँग, मण्डलीको मुख्य विषयवस्तु के हो त भन्दाखेरि येशु ख्रिस्ट नै हुनुहुन्छ क्या।
आमेन।
घुमिफिरी हामी कहाँ आउँछौँ भन्दाखेरि येशु ख्रिस्टमै आउँछौँ अनि सुसमाचारमै आउँछौँ। एउटा क्रिस्चियन, एउटा मण्डलीले जान्नुपर्ने विषयवस्तु, मण्डली को हुन् र किन मण्डली भए मानिस भनेर जान्नुपर्ने पनि सबै मुख्य केन्द्रबिन्दु भनेको येशु ख्रिस्ट नै हुनुहुन्छ। It's not Daud, it's not Mosa, it's not Apostle Paul. पावलले पनि घरिघरि सिकाउने त्यही हो, येशु ख्रिस्टलाई नै हेर भन्ने हरेक प्रेरितले। त्यस कारणले गर्दाखेरि जब हामी येशु ख्रिस्ट, येशु ख्रिस्टको काम, येशु ख्रिस्टको व्यक्तित्वहरूलाई छोडेर हामीले जब स्पटलाइटमा हामीले गरेका काम, हाम्रो सङ्घर्ष, हामीले विभिन्न कुराहरू ल्याउन थाल्छौँ, दुःख लाग्ने कुरा के हो भन्दाखेरि मण्डलीको आँखाहरू चाहिँ येशु ख्रिस्ट र येशु ख्रिस्टको क्रुस र सुसमाचारभन्दा टाढा गइजान्छ पास्टरजी। अनि बिस्तारै दुःख लाग्ने कुराहरू चाहिँ देखिन थाल्छ, जुन पीडा, समस्या, एउटा गन्जागोलको कुराहरू अहिले देखिराखेको छ, ती कुराहरू देखिन थाल्छ मण्डलीमा। जस्तो अब मण्डलीको शिर येशु ख्रिस्ट हुनुहुन्छ, हाम्रो मुख्य विषयवस्तु नै थाहा पाउनुपर्ने मण्डलीले येशु ख्रिस्ट हो, होइन? अनि अर्को कुरा सुसमाचार हो। तर हिजो अस्तिको दिनमा हामी अब विभिन्न अभ्यासहरू गरिलाग्थ्यौँ। वास्तवमा अहिले बुझ्दै जाँदाखेरि त मण्डलीले थाहा पाउनुपर्ने सबैभन्दा मण्डलीको प्रिय कुरो भनेको त सुसमाचार नै रहेछ नि त।
आमेन।
हिजो कसले के गर्यो, मैले के गरेँ, मैले कस्तो कस्तो अभ्यासहरू गरेँ त्यो जीवनमा, त्यो होइन क्या। सुसमाचारको मिठासलाई चाहिँ मण्डलीले थाहा पाउनुपर्ने रहेछ।
जस्तो यो मण्डलीको उद्देश्यको विषयमा बात गर्दै गर्दाखेरि अघि हाम्रो कुरा पनि भयो, धेरैचोटि एउटा मण्डलीको उद्देश्य ख्रिस्टलाई देखाउने, सुसमाचारलाई उचाल्ने र सुसमाचारलाई घोषणा गर्ने, परमेश्वरलाई उचाल्ने भन्दा पनि धेरैचोटि दाउद, अब्राहम, दानियल, यहोशू, मोसाहरूलाई प्रायोरिटी बनाइरहेको हामी भेट्छौँ।
राइट राइट
तर अब कतिचोटि यो कुरो सुन्दै गर्दाखेरि त्यसो भने दाउदको जीवन, मोसाको जीवन, दानियलको जीवनहरूको विषयमा नभन्ने त भन्ने पनि प्रश्न आउन सक्छ। तर अब हामीले एउटा कुरो विचार चाहिँ के गर्नुपर्छ भन्दाखेरि हरेक पुरानो नियममा जति पनि परमेश्वरको दासहरू छन्, जति घटनाहरू छन्, हरेक कुराहरूले देखाउन चाहेको अन्त्यमा एउटै नै छ, त्यो चाहिँ ख्रिस्टलाई हो।
त्यही त।
अनि अर्को कुरा त्यो भन्दै गर्दाखेरि अब अहिले अर्को कुरा समस्या के पनि छ भन्दाखेरि, अर्को कुरा समस्या के पनि भयो भन्दाखेरि यो उद्देश्यको कुरा गर्दा मण्डलीको उद्देश्य, अब वचनको सेवकाईको कुरा गर्दै गर्दाखेरि एउटा समृद्धिको कुराहरू भयो, प्रस्पेरिटीको कुराहरू भयो। अनि कतिचोटि हाम्रो चर्चमा के छ भन्दाखेरि एउटा चर्च चाहिँ को एउटा यस्तो खालको कार्यतिर ढकेलिसकेका छन् कि तलको हेर्ने र सुन्ने विश्वासीहरूलाई पनि यस्तो खालको उनीहरूमा छाप बसिसकेका छन् कि चर्चको उद्देश्य भनेको त पैसा कमाउने रहेछ, चर्चको उद्देश्य त फेमस हुने पो रहेछ, होइन? किनकि धेरै जसो चोटि मण्डलीमा हामी त्यही नै देख्ने गर्छौँ नि त।
राइट।
सो त्यो पनि अहिलेको समयमा प्रशस्त मात्रामा देखिन्छन्। मान्छे एउटा अगुवाले नैतिकतालाई बेचेर मण्डलीको जुन उद्देश्य येशु ख्रिस्टलाई देखाउनु पर्ने ठाउँमा उनीहरूले विभिन्न कुराहरू देखाइरहेको देख्दाखेरि तपाईँलाई के लाग्छ, यो अवस्थालाई देखाउँदै गर्दा कहाँ चाहिँ हामी चुक्दैछौँ होला, कहाँ चाहिँ हामी लड्दैछौँ होला, हामी कहाँ चाहिँ हामीले एउटा हाम्रो लडेका छौँ होला?
अब यसलाई हामीले केलाएर हेऱ्यो भने त मुख्य बिन्दुमै आएर हामी लडिहाल्छौँ नि, सुसमाचार नबुझेर, होइन? सुसमाचारै नबुझेर हो नि त हामी लडेको।
एब्सोल्युटली।
यदि हामीले जस्तो बाइबलको अघि हामीले धर्मशास्त्र बाइबलको कुरा गर्दै गर्दाखेरि हो त्यहाँनिर पात्रहरू छन्, नहुने होइन, दाउद, मोसा, अब्राहम, होइन, प्रेरितहरू छन्। तर धर्मशास्त्र बाइबलको मुख्य पात्र उनीहरू त होइन नि त। उनीहरूले पनि हामीलाई सिकाउने को हो भन्दाखेरि परमेश्वर। Look at him, he is your deliverer, he is your redeemer, he is your saviour भनेर सिकाउने हो नि त। तर गल्ती के भइदियो भन्दाखेरि यो सुसमाचारलाई, ख्रिस्टको सुसमाचारलाई चाहिँ अब घटाएर उहाँको महिमालाई झारेर अथवा चोरेर व्यक्ति केन्द्रित मानिसहरूले बनाइदियो क्या। गाह्रो त्यही नै हो पास्टरजी। अनि मुख्य कुरा त्यही नै हो। हामी कहाँनिर चुकिराखेको छौँ भन्दाखेरि हामी गस्पलमै हामी चुकिराखेको छौँ,
सुसमाचारमा।
सुसमाचारमै हामीले फेल खाइरहेछौँ क्या। सुसमाचार यो होइन नि त, तिमी ख्रिस्टको नाउँ पुकार तिमीलाई सबै कुरा पुरा हुन्छ। सुसमाचार यो होइन क्या, तिमीले ख्रिस्टको नाउँ पुकार तिमीले मागेको इच्छा पुरा हुन्छ, त्यो होइन नि त सुसमाचार। अहिले तपाईँ र मेरो पनि यो प्रार्थना, मेहनत, यत्रो चुनौती र परिस्थितिहरू तपाईँ र मैले भोगिराखेको छौँ, किन त? के अहिले तपाईँ र मैले पनि येशु ख्रिस्टले बचाउनुहुन्छ, येशु ख्रिस्टको सुसमाचार यो हो, तिम्रो के कुरा पुगेको छैन चर्चमा आउन, परमेश्वरले सबै कुरा पुऱ्याइदिन्छ, माग न तिमीले, होइन? तिम्रो खाँचो के छ? ए तिमी संसारमा तिमी हेर त दुःख पाएर हिँडिराखेका रहेछौ, तिमीलाई त प्रेम गर्ने कोही पनि छैन रहेछ, आऊ न यहाँ चर्चमा, सबै थोक तिम्रो पुरा हुन्छ भनेर हामीले भन्यो भने तपाईँ हाम्रो चर्च एक महिनामै भरिन्छ नि पास्टरजी। तर हामीले दिन खोजेको बाइबलको र येशु ख्रिस्टको सुसमाचार के हो भने हामी चाहिँ कुनै पनि हालतले राम्रो चाहिँ छैन रहेछ है, हामी पापको बन्धनमा रहेछ, हामीलाई मोल तिरेर छुटाउने छुटकारा दिने त येशु ख्रिस्ट मात्रै हुनुहुँदो रहेछ।
आमेन।
It doesn't mean like परमेश्वरले हाम्रो वास्ता र फिक्री गर्नु हुँदैन भन्ने होइन नि त, होइन? हामी सार्वभौमिकताको कुरा गर्छौँ, परमेश्वरको प्रबन्धको कुराहरू गर्छौँ, He takes care of, हाम्रो हेरचाह गर्नुहुन्छ उहाँले। तर मण्डली फेल खाएको सुसमाचारमै हो।
अर्को भाषामा तपाईँले भनेको कुरा मैले जोड्ने हो भने सुसमाचारमा र सुसमाचार नबुझेको कारणले गर्दाखेरि आज हाम्रो मण्डलीको एउटा उद्देश्यलाई गलत उद्देश्यभित्र आएको चर्चहरूमा हामी पाउने एउटा सुसमाचारलाई सही तरिकाले नबुझेको कारणले गर्दाखेरि अब धेरैचोटि चाहिँ के पनि हुन्छन् भन्दाखेरि जब सुसमाचारको हामी कुरा गर्दै गर्छौँ भने सुसमाचार हो त के भन्ने कुरा पनि आउँछ। जब हामी एफिसीको पुस्तक 2 अध्यायमा हामी हेर्छौँ भने त्यहाँनिर पावलले मजाले भनेका छन् कि हामी मानिसहरू आफ्नो पाप अनि अपराधमा मरेका र आफ्नै ढाँचामा र संसारको देवले राज गरेको ती ढाँचामा हामी हिँडेका थियौँ। तर परमेश्वर जो मायामा दयामा धनी हुन्थ्यो, उहाँले हामीलाई बचाउनु भयो।
राइट,
परमेश्वरले उहाँको पुत्रमा हामीलाई बचाउनु भयो।
आमेन।
यो हामी मानिसको कुनै पनि कामले होइन, तर परमेश्वरको अनुग्रहद्वारा भएका हुन्, होइन? सो तपाईँले भन्दै गर्दाखेरि सुसमाचार नै एउटा मण्डलीको चाहिँ विशेष उद्देश्य हुनुपर्छ। हरेक समय मण्डलीको उद्देश्य चाहिँ यो हुनुपर्छ कि मण्डलीले ख्रिस्टलाई उचालेका हुन्।
एकदमै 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 एकदमै
अब कसरी ख्रिस्टलाई उचाल्ने भन्दाखेरि प्रोक्लेमिङ the gospel,
एकदम एकदमै।
ख्रिस्टको सुसमाचारलाई घोषणा गरेर, दाबी गरेर।
अनि अनि
किनकि हाम्रो मण्डलीहरू आज केमा कमजोरी छन् त विशेष गरी भन्दाखेरि सुसमाचारमा कमजोरी छन्।
त्यही त,
सुसमाचारको ठाउँमा समृद्धिका कुराहरू छन्।
त्यही त
आज यीशुको ठाउँमा आफ्नो इज्जत, आफ्नो मान, धन सम्पत्तिको कुराहरू पनि हामी देख्ने गर्छौँ। सो यो कुरा गर्दै गर्दाखेरि तपाईँलाई अरू के लाग्छ, मण्डलीको उद्देश्यहरू विशेष गरी के हो होला जस्तो लाग्छ तपाईँलाई?
भन्दा पनि एउटा कुरा चाहिँ भनिहाल्नु पर्यो। सुसमाचारको कुरा गर्दै गर्दाखेरि यदि मण्डलीले सुसमाचार बुझेको हुन्थ्यो र अझै बुझ्ने चेष्टा इच्छा गर्थ्यो र बुझ्दै जान्थ्यो भने नि पास्टरजी, अहिलेको दुःख लाग्ने अवस्था हामीले देख्नु पर्दैन थियो क्या। त्यही भएर त तपाईँ र हामीले कुरा गरे अनुसार हामी भन्छौँ मण्डलीलाई मण्डलीको उद्धारकर्ता र मुक्तिदाता अनि सुसमाचार चाहिँ बार बार हामीले रिमाइन्ड गराउनुपर्छ क्या। मण्डलीले मात्रै होइन, त्यो हामीले पनि रिमाइन्ड गर्नुपर्ने हुन्छ एभ्री टाइम, हो कि होइन? जब हामीले सुसमाचारलाई आफूलाई बार बार रिमाइन्ड गराउँछौँ र हामी जति धेरै सुसमाचार हामीले बुझ्दै जान्छौँ, थाहा पाउँछौँ, तब मात्रै मण्डलीले आँखा उठाएर हेर्ने चाहिँ येशू ख्रिस्टलाई हो क्या। सुन्नुहोस् है, जति मण्डलीले सुसमाचारलाई बुझ्छ त्यति मण्डलीले हरेक समय हरेक अवस्थामा उनीहरूले आफ्नो आँखा उठाएर येशु ख्रिस्ट र क्रुसमा भएको आशालाई देख्ने हो नि त।
एब्सोल्युटली।
तर दुःख लाग्ने कुरा के भन्दाखेरि मण्डलीबाट सुसमाचार हराइरहेछ। अनि अब सुसमाचार नभएपछि मान्छेको आँखा कहाँ डाइभर्ट भइरहेछ भन्दाखेरि look at the famous character, उहाँले के प्रचार गर्छ? नेम, फेम, पपुल्यारिटी, प्रोस्पेरिटी, त्यो हो नि त। अनि भरे मण्डलीले आँखा लगाउनु पर्ने चाहिँ ख्रिस्टको सुसमाचार र क्रुसको आशामा लाउनु पर्ने, मण्डलीको आँखा र नजर सबै डाइभर्ट भएर अर्को ठाउँमा भइरहेछ, जुन धेरै दुःख लाग्ने कुरा।
मलाई तपाईँले भन्दै गर्दाखेरि सम्झना भयो, हाम्रो नेपाली मण्डलीहरूमा सायद अहिले पनि छ, तर केही समय अगाडि अलिकति प्रचलित नै थियो। त्यो चाहिँ के हो भन्दाखेरि मैले सुनेको पनि थिएँ, केही विश्वासीहरू र केही मित्रहरूले यसरी पनि बाँड्दै गरेको, भन्दै गरेको। त्यो चाहिँ के भन्दाखेरि इजरायलको यर्दन नदीमा गएर ब्याप्टिजम लियो भने मात्रै साँचो ब्याप्टिजम हुने, अनि त्यहाँको गएर हुन्छ नि त्यो एउटा बोर्कीहरू ओढ्यो भने चाहिँ प्रार्थना सिधै परमेश्वरले सुन्ने, न त्यो ओढेन भने चाहिँ नसुन्ने, होइन? अनि तुरै फुक्दाखेरि सिधै प्रार्थना माथि जाने, होइन? त्यो एउटा हुन्छ नि त्यो प्रभु येशू मेन फोकस हुनु सट्टामा चाहिँ चर्चको चाहिँ फोकसहरू चाहिँ इजरायल देशमा, यर्दन नदीमा, अनि त्यो इजरायलबाट ल्याएको सेतो त्यो सलहरूमा, बोर्कीहरूमा, त्यो कपडाहरूमा, त्यो तुरैको फुक्ने कुराहरूमा पनि मैले देख्दै थिएँ, केही समय अगाडि प्रचलित नै थियो।
राइट,
अनि यो कुरो हेर्दै गर्दाखेरि पावलले रोमीको पुस्तकमा भनेको कुराहरू पनि हामी त्यहाँ भेटाउँछौँ, जहाँ चाहिँ रोमीको पुस्तकमा त्यहाँ जुडियाइजरले यसरी भन्ने पनि गर्थे कि मान्छेको उद्धार चाहिँ ख्रिस्ट येशूको बलिदानमा काफी छैन, कि तिमीहरूले मोसालाई दिएको व्यवस्था पालन गर्नु पर्यो, अब्राहमलाई दिएको ट्रेडिसन खतना गर्नु पर्यो भन्ने कुराहरू।
पालन गर्नु पर्यो, खतना गर्नु पर्यो।
सो यो भन्नु चाहेको त जस्ट अलिकति सिनारी चेन्ज भयो त पनि भन्नु खोजेको त एउटै हो, क्राइस्टदेखि डाइभर्स गरेर यो ठाउँमा चाहिँ छ है भन्नु खोजेको।
राइट,
अनि नजान्ने तरिकाले अहिले पनि हामी हाम्रो चर्चेसहरूमा यो नै भेटाउँछौँ कि सुसमाचार र क्राइस्टबाट चाहिँ, यीशुबाट चाहिँ हाम्रो उद्धार छ, भन्नुको सट्टामा चाहिँ अहिले के पनि हाम्रो मण्डलीमा अझै पनि हामी देखिन्छौँ भन्दाखेरि धेरै उपवास बस्यौँ भने, अर्को कुरा चाहिँ के हो भन्दाखेरि मेरो पापको क्षमा र मेरो उद्धार चाहिँ कसै आगमबढी आउने अगमवक्ता आइदियोस्, विशेष गरी त इन्डियाबाट भनौँ न, उनीहरूले आएर प्रार्थना गरिदियो, उनीहरूले बोलेका वचनहरू सुन्यो भने होइन चाहिँ मेरो पाप धोइन्छ अथवा उद्धारको निश्चयता हुन्छ होइन भन्ने खालको अहिले पनि हामी देख्ने गर्छौँ यो कुराहरू हेर्दै गर्दाखेरि।
राइट राइट
अनि मलाई चाहिँ यो कुरोहरू सबै कुरो देख्दै गर्दाखेरि तपाईँको कुरामा मलाई के भन्न मन पऱ्यो भन्दाखेरि चाहिँ हाम्रो मण्डलीहरूले अब फेरि हाम्रो दृष्टिकोणलाई फर्काएर हामीले सुसमाचार र येशूको बलिदान र येशूको कार्यमा ल्याउनुपर्छ, किनकि हाम्रो आशा भनेको नै ख्रिस्टमा छ, अरू कुनैमा पनि छैन। किनकि हाम्रो दुःखमा, कष्टमा, अभावमा हामीलाई सान्त्वना मिल्ने भनेको सुसमाचार हो।
आमेन।
सो अहिले यस्तो कुरा पनि देख्ने गर्छ, अलिक मजाको कुरा गर्दै गर्दाखेरि।
होइन भाइ, यदि तपाईँले यति कुरा गर्दै गर्दाखेरि मेरो विगतको दिनको पनि तपाईँले याद गराइदिनु भयो कि हिजो आजभन्दा 4 वर्ष जस्तो पहिला सुसमाचारलाई मैले राम्रोसँग नबुझ्दाखेरि अब एउटा क्रिस्चियन जिन्दगी भनेको चाहिँ त्यस्तै होला, मैले के के गर्न सक्छु, म के के अभ्यास गर्छु, त्यस्तो जस्तो लाग्थ्यो नि त। तर वास्तवमा एउटा क्रिस्चियन जीवन अनि एउटा सुसमाचार भनेको चाहिँ के रहेछ भन्दाखेरि ख्रिस्टले मेरो निम्ति चाहिँ के गरिदिइसक्नुभयो त, के गरिदिनु भएको छ। अनि मेरो आँखा चाहिँ सुसमाचार र ख्रिस्टभन्दा बाहिर होइन क्या, बरु ख्रिस्ट र सुसमाचारलाई चाहिँ बुझ, हेर तिमीले। Look at the cross. Jesus went for you. Look at him. He is your savior, right? अब प्रार्थना गर्नु, उपवास बस्नु एउटा स्पिरिचुअल डिसिप्लिनको लागि गर्नुहोस्, that's good. तर अब प्रार्थना गरेरै उपवास बसेरै मात्रै क्रिस्चियन जीवन अनि मैले जे भने त्यो पुगाइदिनुपर्छ, त्यसपछि मात्रै म क्रिस्चियन जीवन भने जस्तो त्यो त आफूमा भर पर्न थालेको कुरा भइगयो नि। त्यो त the Christ and the gospel is already far away क्या त्यहाँदेखि।
राइट।
अनि हिजो हामी त्यहीँ भएको होइन त, त्यहीँ हुँदैखेरि नै अब गन्जागोल हो नि त सबै कुराहरू। तर once the light of gospel shed upon us, thankful to God, हामी बाँच्यो क्या, लाइक हाम्रो आँखा खोलिदियो नि त सुसमाचारको प्रकाशले। अनि भित्र चाहिँ के हुन्छ भन्दाखेरि look at your savior, look at him, what he did for you, that's the gospel. त्यही नै हो नि सुसमाचार।
मार्टिन लुथरले यसरी भन्नुहुन्छ कि सुसमाचार सबैभन्दा धेरै अन्य जातिलाई भन्दा पनि हामी विश्वासीलाई आवश्यक पर्छ, कारण हामी विश्वासी नै सबैभन्दा छिटो सुसमाचारलाई बिर्सी पठाउँछौँ। सो जब यो सुसमाचारको कुरा गर्दै गर्दाखेरि महत्त्व कतिको महत्त्व छ र सुसमाचारले हामीलाई डोर्याएर कहाँ लान्छ भन्ने कुरोहरू गर्दै गर्दाखेरि एउटा यो पनि लाग्छ मलाई कि जब जब एउटा विश्वासी, एउटा अगुवा, एउटा मण्डलीले सुसमाचारलाई बिर्सी पठाउँछ अथवा सुसमाचारको विषयमा थाहा हुँदैन, तब चाहिँ जब त्यो हुनु बित्तिकै चाहिँ मण्डलीमा एउटा कुरो चाहिँ के आउँदो रहेछ भन्दाखेरि मेरो काम, मण्डलीको काम।
राइट
किनकि अघि हामीले भने जस्तो नै हामी जब रोमीको पुस्तकमा हेर्छौँ होइन, जस्तो एफिसीको पुस्तकमा पनि हेर्छौँ, गलातीको पुस्तकमा हेर्छौँ होइन, त्यहाँनिर हामी यही कुरा नै भेट्टाउँछौँ। त्यहाँका विश्वासीहरूले गरेका छन् कि ख्रिस्टको कामभन्दा पनि आफ्नो काम कसरी हुन्छ अगाडि ल्याउने होइन।
राइट
अनि त्यो भएर पनि गलातीको पुस्तकमा पावलले मजाले भनेको छ, कति छिटो नै तिमीहरू सुसमाजदेखि टाढा गयो भन्ने कुराहरू त्यहाँनिर छ होइन। सो यो कुरा गर्दै गर्दाखेरि अहिलेको समयमा हाम्रो मण्डलीहरूमा यी कुराहरू नै हामी देख्ने गर्छौँ कि आज राम्रो काम, धेरै उपवास, धेरै प्रार्थना ले म धर्मी हुन्छु, परमेश्वरमा म उद्धार पाउँछु भन्ने कुराहरू पनि हामी भेटाउने गर्छौँ जब यो सुसमाचारको कुरा गर्दै गर्दाखेरि पनि। अनि जुन चाहिँ मलाई लाग्छ ती गलत हुन्।
त्यो त एकदमै एकदमै।
सुसमाचारले हामीलाई जहिले पनि ख्रिस्टमा लिएर जान्छ। र हामी चाहिँ प्रार्थना किन गर्छौँ भन्दाखेरि अथवा हामी किन ती कुराहरू गर्छौँ भने ती चाहिँ सबै सुसमाचारका फलहरू हुन्, होइन?
अनि यस,
सो यस्तो कुराहरू पनि हामी देख्ने गर्छौँ।
एकदमै एकदमै। त्यही भएर त अब अहिले हेर्नुहोस् न, धर्मशास्त्रको एउटै मात्रै आवाज अनि जति पनि परमेश्वरले खटाउनु भएका दासहरू हुनुहुन्छ, हामीले पात्रहरू देख्छौँ नि, उनीहरूको एउटै मात्रै आवाज के हो त? परमेश्वरमा फर्क भन्ने होइन त,
राइट,
ख्रिस्ट नै हो नि त, होइन? अनि अहिले तपाईँ र मैले मेहनत गर्ने, प्रार्थना गर्ने, एउटा बोझ र भारी उठाउने पनि त्यही हो क्या मण्डलीको लागि। मण्डली फर्क है तिम्रो मुक्तिदाताका, फर्क है उहाँको वचनमा। जीवन त्यहीँ छ, सुसमाचार त्यहीँ छ, तिम्रो लागि एभ्रिथिङ त्यहीँ छ नि त। What else you need, होइन? अगम्य सम्पत्ति भन्छ नि त हौ पास्टरजी, त्यही नै होइन त हाम्रो लागि।
हजुर। अर्को विषयलाई अलिकति हेरौँ। यो मण्डलीको उद्देश्य भन्ने बित्तिकै हामीले सुसमाचारलाई हेऱ्यौँ।
राइट
अर्को विषय मलाई के लाग्छ भन्दाखेरि मण्डलीको उद्देश्य उहाँका जनहरू, चुनिएका जनहरू, बोलाएका उहाँका छोराछोरीहरूलाई एडिफाई गर्ने।
राइट, एकदमै एकदमै।
सो अब यहाँ यो कुरो गर्दै गर्दाखेरि चाहिँ सुसमाचारमा हामी फर्केर आउँछौँ। त्यो चाहिँ के हो भन्दाखेरि एउटा विश्वासीलाई एडिफाई गर्ने मण्डलीको उद्देश्य हो।
राइट हो नि।
तर केले चाहिँ एडिफाई हुन्छ होला त? किनकि हाम्रो मण्डलीमा यसमा अलिकति जानु भन्दा अगाडि हाम्रो मण्डलीमा केमा छ भन्दाखेरि विश्वासीहरूलाई ठाउँ दियो भने चाहिँ उनीहरू एडिफाई हुन्छ भन्ने खालको बुझाइ छ। धेरैले त्यो पनि गर्छन्। जस्तो मैले फल्ना विश्वासीलाई मैले ठाउँ दिनँ भने, पुलपिट दिनँ भने ला रिस आउँछ, एडिफाई हुँदैन, होइन, उसलाई के अरे उत्साह हुँदैन उसलाई भन्ने खालको पनि कुरा हामी देख्ने गर्छौँ।
राइट।
तर मण्डलीको उद्देश्य त एडिफाई गर्ने हो नि त,
के अरे अब मण्डली भनेकै अब प्रभु येशू ख्रिस्टको शरीर भइसकेपछि एडिफाई त हुनै पर्यो, एकअर्कालाई गर्नु पर्यो। तर एडिफाई गर्ने भन्ने कुरैमा फेरि अब स्क्रिप्चरभन्दा बाहिर गएर एडिफाई गर्ने कुरो चाहिँ भएन।
भएन।
मण्डलीलाई एडिफाई पनि केले गर्नु पर्यो भन्दाखेरि जो मण्डलीको शिर हो उहाँको वचनले एडिफाई गर्नु पर्यो। अब त्यसको मतलब यो मात्रै नहुन सक्छ कि मण्डलीको सबै बोझ र भारी एकजना व्यक्तिले मात्रै धान्छ भन्ने पनि होइन, होइन? मण्डलीमा अब विभिन्न अगुवाहरूको भूमिकाहरू हुनसक्छ, खेल्न सक्ने, यताउता गर्ने, होइन, जसले मण्डलीको बोझ र भारी उठाएर एकअर्कालाई ख्रिस्टको शरीरमा निर्माण भएर अगाडि बढ्ने। तर the church should never go off of the scripture. Edify गर्ने बेला क्या, लाइक तपाईँ र हामी सन्डे गएर प्रिच गरेर अब मण्डलीलाई एकजोट गर्ने, एडिफाई गर्ने, कन्सोल गर्ने, उनीहरूलाई इन्करेज गर्नु छ भने we should do that from the scripture.
अर्को तपाईँले भन्दै गर्दाखेरि अर्को कुरा चाहिँ अलिकति कहाँनिर हामी चुकी पठाउँछौँ भन्दाखेरि एउटा जब यो बेसिकली यो कुरालाई हेर्दै गर्दा एडिफाई बिलिभर्स कुरो गर्दै गर्दाखेरि चाहिँ स्पेसिफिक मण्डलीको अगुवालाई यो दिएको छ, होइन?
Right, yes,
मण्डलीको अगुवा सँगसँगै विश्वासीले पनि गर्न सक्छ, तर स्पेसिफिक अहिले मण्डलीको अगुवामा मात्रै एकछिनको लागि हामीले हेर्ने हो भने हामी मण्डलीको अगुवा सबैजनालाई थाहा छ, जब यो कुरो निस्किँदै गर्दाखेरि विश्वासीले हामीले कसरी एडिफाई गर्ने, कसरी उनीहरूलाई उत्साह गर्ने, करेक्सन गर्ने, उनीहरूलाई धार्मिकताको मार्गमा डोर्याउने भन्ने बित्तिकै सबैजनालाई थाहा हुन्छ कि वचनद्वारा, स्क्रिप्चरद्वारा एडिफाई हुन्छ भने।
एकदमै एकदमै।
तर समस्या कहाँ चाहिँ हुन्छ भन्दाखेरि, कहाँ चाहिँ चुकी पठाउँछौँ हामी अगुवाहरू भन्दाखेरि म किन गर्दैछु त?
राइट,
किनकि एडिफाई गर्न त हाउ, कसरी सबैलाई थाहा हुन्छ स्क्रिप्चरद्वारा।
राइट,
अरू अरूलाई स्क्रिप्चर समथिङ उनीहरूसँग विभिन्न उनीहरूसँग काउन्सिलिङ गरेर विभिन्न कुराहरू गरेर स्क्रिप्चरद्वारा काउन्सिलिङ गरेर उनीहरूलाई करेक्सन गर्दै त्यो एडिफाईहरू गर्न सकिन्छ। तर केमा चाहिँ हामी चुकी पठाउँछौँ अगुवाहरू भन्दाखेरि म किन एडिफाई गर्दैछु त?
हजुर,
यो कुरा चाहिँ धेरैचोटि मण्डलीमा अगुवाहरूले बिर्सिरहेको र एउटा लड्ने ठाउँ नै मलाई चाहिँ मेरो विचारमा चाहिँ यो लाग्छ। किनकि हामी सबैजनालाई थाहा छ कसरी गर्ने भनेर, तर म किन गर्दैछु त? किनकि जब यो किन भन्ने शब्द आउने बित्तिकै हामीलाई ब्याक टु गस्पलमा लिएर गइ नै हाल्छ।
एकदम एकदम एकदमै।
The reason किन म विश्वासीहरूलाई एडिफाई गर्छु, किन म मेरो विश्वासीहरूलाई सुसमाचारको कुरा गर्छु, किनकि म एउटा यस्तो खालको व्यक्ति हो जो मरेको व्यक्तिलाई मलाई ख्रिस्टले बचाउनु भयो, ख्रिस्टको अनुग्रहले मलाई उहाँले उद्धार दिनुभयो।
त्यही त, राइट।
अनि यो कुराले चाहिँ हामीमा त्यो खालको एउटा के भन्नु अब जिल, त्यो खालको एउटा त्यो प्यासन दिन्छ कि चाहे जस्तै अवस्थामा पनि एउटा मण्डलीहरूलाई एडिफाई गर्ने, मण्डलीहरूलाई खुवाउने कुराहरू। सो मलाई चाहिँ अलिकति यो पनि लाग्छ।
के अरे अब यस्तो हुन्छ, एडिफाई गर्नेको पनि उद्देश्य चाहिँ एउटै हुन्छ। के हुन्छ भन्दाखेरि go back to the gospel and then मण्डलीलाई ख्रिस्टलाई नै देखाउनु होइन। एडिफाई त त्यही नै हो नि त।
एब्सोल्युटली।
तर दुःख लाग्ने कुरा के हुन्छ भन्दाखेरि अहिलेको सिचुएसनलाई हामीले हेर्दाखेरि मैले चाहिँ के पाउँछु है, I may be wrong, अब यो मेरो पोइन्ट अफ भ्यू मात्रै पनि हुनसक्छ, तपाईँको त्यो नहुनसक्छ, तर कता कता चर्चलाई एडिफाई गर्ने भन्दाखेरि कति मानिसहरूको जीवनमा चाहिँ अब त्यो या त अब नेम फेम पपुल्यारिटीको टेम्पटेसन हो या समथिङ के हो होइन। अब एडिफाई गरेर त चर्चलाई त ख्रिस्टलाई देखाइदिनु पऱ्यो नि त, सुसमाचारलाई देखाइदिनु पऱ्यो नि त, तर समहाउ तिनीहरूले आफूलाई देखाउन थाल्छ क्या, गल्ती चाहिँ त्यहाँ भइजान्छ पास्टरजी।
जस्तो
अब एडिफाई भनेको अब जस्तो अब हामीले चर्चलाई स्क्रिप्चरबाट एडिफाई गर्दैछौँ, गस्पलबाट एडिफाई गरेर हामीले गर्नुपर्ने देखाउनु पर्ने चाहिँ ख्रिस्ट हो। तर अब यदि मैले अब मण्डलीलाई एडिफाई गर्दैछु भन्दैछु, मैले मेरो आफ्नो कामहरू देखाउँदैछु, या त मैले अब ख्रिस्टलाई नभएर अरू अन्य थोकहरूलाई चाहिँ मैले देखाउँदैछु, त्यो थोकपछि मण्डलीलाई दौडिने इन्करेज गर्दैछु भने that's wrong. त्यो त म मान्दै मान्दैन। त्यो त एडिफिकेसन नै होइन क्या चर्चको लागि, हो कि होइन? र अहिले हामीले देख्ने पनि त्यही त हो नि, प्राय गरेर दुर्दशा देखेको के हो त चर्चमा? एडिफिकेसन कस्तो हुन्छ भन्दाखेरि चर्चलाई एडिफिकेसन गरेको अरे, एक्जोर्टेसन गरेको अरे, प्रभुमा तिमीले विश्वास गर, तिमीले जे पनि हुनसक्छ होइन भन्दा पनि एडिफिकेसन चाहिँ ख्रिस्टमा फर्किनु र गस्पलमा फर्किनु हुनुपर्ने, तर अन्य कुराहरूको टेम्पटेसनमा जाने मण्डलीलाई पारेको जस्तो, अरू विभिन्न थोकको ग्रिडमा चाहिँ पारेको जस्तो, अनि झुटो आशाको सान्त्वनाहरूमा त्यो मण्डलीलाई दिएको जस्तो लाग्छ क्या। अनि I don't think that's edification of the church.
जस्तो प्रेरितको पुस्तक 20 अध्याय, दोस्रो तिमोथीको पुस्तक 3 अध्यायतिर हामीले, पहिलो पत्रुसको पुस्तकतिर हामीले 2 अध्यायतिर हामीले हेऱ्यौँ भने हामी त्यहाँ प्रष्टसँगले भेटाउँछौँ कि एउटा मण्डली एडिफिकेसन हुने भनेको उहाँको धर्मशास्त्रबाट मात्रै हो, जुन धर्मशास्त्रले चाहिँ ख्रिस्टलाई जहिले पनि देखाउँछ।
Yes, आमेन.
सो यो कुरा गर्दै गर्दाखेरि सो अन्तिममा सायद यसलाई त हामीले बिर्सिनु हुँदैन होइन। त्यो चाहिँ के हो भन्दाखेरि मण्डलीको उद्देश्य हराएकोहरू जो परमेश्वरले चुन्नुभएको, जो अहिले हराइरहेका छन्।
Right.
अर्को भाषामा भन्ने हो भने मण्डलीको उद्देश्य टु इभेन्जलाइज the lost, जो हराइरहेकोहरूलाई सुसमाचार सुनाउने पनि एउटा मण्डलीको उद्देश्य हो। यो कुरालाई हामीले बिर्सनु एक्ज्याक्टली, लाइक मैले त्यो कुरा मत्तीको पुस्तक 28 अध्यायमा ग्रेट कमिसनको कुराहरू त्यहाँनिर छ होइन।
एकदमै एकदमै। अब ग्रेट कमिसन नै त्यस्तै बारेमा छ होइन। राइट राइट राइट,
सो यो विषयमा पनि अलिकति हामी छलफल गरौँ न।
हुन्छ।
भन्नुहोस् तपाईँलाई के छ यो विषयमा?
मण्डलीको उद्देश्य भनेकै अब हामी अब ग्रेट कमिसनमा गइहाल्यौँ, अब सुसमाचार प्रचार गर्नु, अब के अरे पिता पुत्र पवित्र आत्माको नाउँमा बप्तिस्मा दिनु, उसको आज्ञाहरू प्रभुको आज्ञाहरू सिकाउनु भन्ने कुरा छ, त्यही नै हो। तर अब अहिले मण्डलीहरू चुकिराखेका छन् यिनी कुराहरूमा।
अब यो कुरा गर्दै गर्दाखेरि चाहिँ आजभन्दा करिबन 10-12 वर्ष अगाडिको याद आउँछ। कतिचोटि म के सुन्ने गर्थेँ भन्दाखेरि चर्चको उद्देश्य चाहिँ इभेन्जलाइज गर्नु हो, सुसमाचार प्रचार गर्नु हो, अनि त्यो सुसमाचार चाहिँ फेरि अन्य जातिलाई मात्रै हो है भन्ने पनि कतिचोटि मैले पहिला सुनेको थिएँ। अनि मलाई चाहिँ लाग्थ्यो कि सुसमाचार चाहिँ ओहो भनेपछि सुसमाचार चाहिँ अन्य जातिलाई मात्रै रहेछ। तर फेरि अगाडिदेखि हामीले के पनि विचार कुरा गर्दैछौँ र मार्टिन लुथरले भन्नुभएको कोट पनि हामीले कुरा गर्दैथ्यौँ कि सुसमाचार सबभन्दा धेरै एउटा चर्च विश्वासीलाई खाँचो पर्छ, किनकि विश्वासीले नै सबैभन्दा छिटो बिर्सी पठाउँछ सुसमाचार। अनि अर्को भाषामा भने सुसमाचारले जहिले पनि हामीलाई ख्रिस्टको नजिकतामा लिएर आउँछ, यो याद दिलाउँछ कि ख्रिस्ट तपाईँ कति महान हुनुहुन्छ, तपाईँको कार्य कति महान छ, म कुन अवस्थामा थिएँ, म मरेको मान्छेलाई तपाईँले बचाउनु भयो।
राइट,
यो कुरो गर्दै गर्दाखेरि यो ग्रेट कमिसन हामीले हराएकोलाई सँगसँगै चर्च र मण्डलीलाई पनि गर्न आवश्यक छ।
पास्टरजी, अब मण्डलीको मुख्य खाना भनेको त्यही नै हो नि हौ। मुख्य वस्तु नै त्यही भइसकेपछि they need to be fed the gospel every day, every time, all the time। म त त्यही भन्छु क्या, होइन? अब हो, हामीले अब बाहिर पनि प्रचार गर्नुपर्छ, किनकि अब परमेश्वरको चुनेको जाति जनहरू कहाँ छ, के छ, त्यो त हामीलाई थाहा छैन नि त, होइन? त्यो भएर पनि हामी भिडमा एउटा दुईवटा जतिजना भए पनि हामीले सुसमाचार भन्छौँ, ख्रीष्टको बारेमा भन्छौँ। We don't know प्रभुको हराएको जनहरू को हुन्, होइन? र बाँकी अब मण्डलीभित्र आइसकेपछि त प्रभुले उनीहरूलाई संसारबाट खिचेर मण्डलीभित्र लिइसकेको छ भने त झन् उनीहरू पनि अब दिनदिनै उनीहरूलाई त झनै धेरै चाहिन्छ त हौ सुसमाचार त। अनि उनीहरूले त झनै बुझ्नु पऱ्यो त, होइन? उनीहरूले नै थाहा पाउनु पऱ्यो नि त झनै। मलाई चाहिँ त्यस्तो लाग्छ।
भनेपश्चात अहिलेसम्म तपाईँ र मैले बात गर्दै गर्दाखेरि एउटा मण्डली स्वस्थ रहने र मण्डली लाई सबैभन्दा महत्त्वपूर्ण आवश्यक भनेको नै सुसमाचार हुन्।
सुसमाचारै हो। जब सुसमाचारमा मण्डली अडिन्छ, मण्डली एडिफाई हुँदै जान्छ, अनि जसरी मण्डलीले मेरो उद्धारकर्ता र मुक्तिदाता भनेको प्रभु येशु ख्रिस्ट हुनुहुन्छ भनेर मुखले प्रोफेस गर्छन्, त्यही अनुसारको एउटा एथिकल र मोरल लाइफ पनि मण्डलीमा देखिन थाल्छ। एउटा ट्रान्सफर्मेसन, एउटा स्याङ्क्टिफिकेसन, त्यो कुराहरूको ठाउँ लिन, त्यो कुराले चाहिँ मण्डलीको जीवनमा ठाउँ लिएको गवाहीहरू, साक्ष्यहरू देखिन थाल्छ। त्यो हो नि त।
अब अर्को कुरा चाहिँ अब अहिले हामीले बात गर्दै गर्दाखेरि हामीले हाम्रो मण्डलीहरूले यो बुझ्न आवश्यक छ जस्तो लाग्छ मलाई, र यो आवश्यक पनि छ। त्यो चाहिँ के हो भन्दाखेरि स्थानीय मण्डली भनेको के हो अनि सुसमाचारलाई हामीले कसरी बुझिरहेका छौँ।
राइट।
किनकि जब जब हाम्रो यी कुरा र विषयमा हाम्रो गलत बुझाइ हुन्छ, तब हाम्रो यी पछाडिको इन्टेन्सन्स र हाम्रो फ्रुटहरू पनि गलत नै निस्कि पठाउँछन्।
फ्रुट्स मात्रै गलत होइन नि हो पास्टरजी। दुःख लाग्ने कुरा त के भन्दाखेरि अब तपाईँ र मेरो यो कुराकानी सुन्ने हेर्ने मान्छेहरूलाई फेरि पिर पर्न सक्छ कि होइन? जब हामीले यो कुरालाई बिर्सी पठाउँछौँ नि, अनि भरे चर्च भनेको कस्तो हुन्छ भने नि, ओहायो र हेरिसबर्गमा होमकेयरको व्यापार गरेको जस्तै भइजान्छ क्या फेरि। दुःख लाग्ने कुरा हुन्छ, बुझ्नुभयो? मण्डलीको उद्देश्य त्यो होइन नि त, सुसमाचार त्यो होइन नि त। अहिले जवान भाइ बहिनीहरू मण्डलीमा त्यति धेरै देखिँदैन क्या। अहिले तपाईँले ओहायो र हेरिसबर्गतिरको मण्डलीमा तपाईँ जानुभयो भने कति ठाउँहरूमा प्रायः जसो बुढाबुढी आमा बुवाहरू मात्रै आएको देख्छ अरे क्या। उहाँहरू किन आउनुहुन्छ भन्दाखेरि गाह्रो साह्रो पर्दाखेरि हस्पिटल लैजाने मान्छे हुन्छ, अनि अब भत्ताको व्यवस्थाको त्यो कामहरू गरिदिन्छ नि त। यदि मण्डली त्यही हो भने, जहाँनिर सुसमाचार छैन, जहाँनिर ख्रीष्टको प्रचार भएको छैन भने, त्यही भएर त अनि युथहरू चाहिँ अहिले देखिँदैन क्या। किन भन्दाखेरि समय यस्तो आइसकेको छ, the church needs to come back to the gospel, church needs to come back to Christ। अब अहिलेको यङ जेनेरेसन भाइ बहिनीहरू, they need to know, they want to know the Christ, they want to know the gospel। Fed up भइसक्यो क्या मान्छे अहिले,
हजुर।
थाकिसक्यो नि त हौ। अब हामी चर्च, हामी मण्डली भन्छ, चर्चमा आउँछ, अब कति दिनसम्म प्रचार गरिदिन्छ, के के कुराको आशाहरू, झुटो आश्वासनहरू, लोभ लालचहरू देखाइदिन्छ। अनि मान्छेहरूले त्यस्तो खालको समाचारलाई विश्वास गर्ने, बुझ्ने, सुन्नेहरूले त अब मनमा विभिन्न किसिमको आशा र इच्छाहरू पलाएर हिँड्छ नि त। तर जुन कुरा उनीहरूको जीवनमा कहिले पनि पुरै हुँदैन क्या। अनि एट लास्ट के हुन्छ भन्दाखेरि यस्तो पोइन्टमा आउँछ मान्छेहरू, either the preacher is wrong, either the Christ is wrong, either the God is wrong भनेपछि अनि अहिलेको नयाँ नयाँ युथहरू त अनि स्वाट्टै पछाडि हटेन त, हटेको छ नि त। अहिले हामीले देखिराखेको दुःख लाग्ने अवस्था त्यही नै हो नि त। त्यो भएर चर्च फर्किनुपर्छ, सुसमाचारमा फर्किनुपर्छ, चर्च ख्रिस्टमा फर्किनुपर्छ। अनि चर्चको उद्देश्य अहिले जुन हामीले देखिरहेका छौँ, दुःख लाग्ने अवस्था मैले भने अघि, त्यो होइन, होइन? चर्चको उद्देश्य त्यही हो, उहाँको रगतले किनेको उहाँको प्रजा, उहाँको धन, उहाँको घराना मण्डलीलाई ख्रिस्टमा देखाउनु र बार बार उनीहरूलाई सुसमाचार याद दिलाउनु, सुसमाचारमा उभाउनु, त्यही नै हो जुन कुराले ख्रिस्टको महिमा भएको होस्।
तपाईँले अहिले युथको एउटा कुरा निकाल्दै गर्दाखेरि एउटा कुरो युथको कुरो तपाईँले अहिले निकाल्नु हुँदाखेरि we are so excited, हामी धेरै खुसी छौँ। त्यो चाहिँ के हो भन्दाखेरि हामी अमेरिकामा जति पनि हामी रिफर्म ब्रदर्सहरू छौँ, रिफर्म ब्रदर्सहरूमध्येमा हाम्रो एकजना हाम्रो आफ्नै मित्र हुनुहुन्छ, विकास, जो रोचेस्टरबाट हुनुहुन्छ। उहाँले केही युथको विषयलाई लिएर पनि हाम्रो अगाडि आउँदै हुनुहुन्छ। सो यसको विषयमा हामी डेफिनेटली पनि नेक्स्ट एपिसोडमा हामी बात गर्ने नै छौँ। र जति पनि यो पोडकास्ट हेर्नुहुने जति पनि हुनुहुन्छ, thank you so much तपाईँहरूलाई। अनि तपाईँकोमा केही प्रश्नहरू छ भने, केही जिज्ञासाहरू छ भने हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। हामी विभिन्न स्टेटबाट छौँ, थोरै छौँ, तर पनि सुसमाचारको लागि हामी केही परमेश्वरको अनुग्रहमा अगाडि बढिरहेका छौँ। Thank you so much भन्न चाहन्छु सबैजनालाई र thank you pastor.
धेरै धेरै धन्यवाद पास्टरजी। Good to see you. सबैलाई जय मसीह।
जय मसीह।